चाहिँ जलजला गाउँपालिका अन्तर्गत बेनी–मल्लाज लेखमाट नागी जाने जुन सडक छ त्यो चाहिँ अलि बढी महत्त्वपूर्ण र अलि धेरै पब्लिकहरू धेरै गाडी चाहिँ गुड्ने सडक हो। त्यो सडकलाई विगतका वर्षौँदेखि गाउँपालिकाले चाहिँ विभिन्न हिसाबले लगानी गर्दै आइरहेको छ र अहिले हाम्रो मल्लाजको अस्पतालभन्दा माथि चाहिँ सङ्घीय सरकारको सडक डिभिजन अन्तर्गत कार्यक्रम हुँदैछ भने त्योदेखि तल हाम्रो पर्वत बेनीसम्म 3 किलोमिटर सडक चाहिँ जलजला गाउँपालिकाले चाहिँ अघिल्लो वर्ष प्रदेशसँग साझेदारी गरेर केही खण्ड चाहिँ निर्माण गरेको थियो भने यो वर्ष पनि हामीहरूले चाहिँ गाउँपालिकाले चाहिँ 50 लाखको ठेक्का लगाएका थियौँ र पछि फेरि त्यहाँ केही कामहरू अहिले गर्नुपर्ने भएको हुनाले केही स्रोत व्यवस्थापन गरेर अहिले हामीले चाहिँ यो वर्षको कार्यक्रम सम्पन्न गरेका छौँ। त्यो सडक त्योभन्दा तल चाहिँ केही संरचनाहरू बनाउनु पर्नेछ। यसमा चाहिँ प्रदेश सरकारको पनि हामी ध्यान आकर्षण गराएका छौँ। मुख्यमन्त्रीज्यूले वचन पनि दिनुभएको छ र अब छिटै नै हामीले त्यो सडक चाहिँ बेनीदेखि हाम्रो पर्वत बेनीदेखि मल्लाजको अस्पतालसम्मको चाहिँ सडक हामी सम्पन्न गर्दैछौँ। त्यो सडकको चाहिँ अलिक भूगोल नमिलेको, अलि जोखिम भएको, अब अस्ति पनि एउटा घटना घट्यो, त्यहाँ एकजना चाहिँ युवाले ज्यान गएको छ। त्यसले गर्दा यो गाउँपालिकाले अत्यन्तै महत्त्वको साथ यो सडक निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढाएका छौँ।
ल ल सफा गर्नु। कति किलोमिटर गर्नुभयो नि अहिलेसम्म यो?
1400 मिटर मात्रै छ।
ए
सोध्न पनि सक्छ।
अँ।